आजको उपासना सुनेर बस्नुभएका सम्पूर्णमा फेरि पनि जय मसीह भन्दछु। आजको दैनिक उपासनाको शीर्षक छ धर्म कर्म वा धार्मिकता। हामी विश्वासीहरू धर्म कर्म गर्दैछौँ कि अथवा धार्मिकतामा जिउँदैछौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण हुँदछ। अनि आजको उपासनामा मैले बाइबल खण्ड ल्याएको छु यशायाह 64:6 पद। यहाँ यसरी लेखिएको छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाएर लैजान्छ। साँच्चै नै हामी कतिपय समयमा हामी विश्वासी हौ भन्छौँ, अनि विश्वासमा मण्डली पनि जान्छौँ, विश्वासी पनि भन्छौँ, तर हाम्रा स्वभावहरू, हाम्रा चाहिँ चालचलनहरू चाहिँ त्यही पुरानो कुरामा हामी झुन्डिराखेका छौँ, त्यही पुरानो रीतिरिवाजमा हामी झुन्डिराखेका छौँ, त्यही पुराना हाम्रो आदतहरू हामीले छोडेका छैनौँ। अनि त्यो हामी जब त्यसरी हिँड्दछौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ धार्मिकता बोकेको जीवन छैन। हामी चाहिँ धर्म कर्ममा लाग्दैछौँ, हामी धर्म कर्म गर्दैछौँ, किनभने मण्डली पनि जान्छौँ, तर म मण्डली गइहालेको छु। कतिपय विश्वासीहरूको बानी, हाम्रो बानी चाहिँ के हुन्छ भने म मण्डली गइहालेको छु अनि परमेश्वरले क्षमा गर्नुहुन्छ भन्ने जस्तो कुरालाई लिएर चाहिँ उनीहरू आफ्ना पुराना स्वभावहरूलाई बारम्बार त्यही स्वभावमा लागिरहेका हुन्छन्। तर त्यो बानीले चाहिँ हामीलाई धार्मिकतामा डोर्याउँदैन, किनभने हामी धार्मिकतामा हिँड्नुको लागि परमेश्वरको अनि चरित्र र स्वभाव हाम्रो जीवनमा हुनुपर्दछ। त्यो पुराना बानीहरूले हामीले हटाउनु पर्दछ, ती पुराना स्वभावहरूलाई हामीले हटाउनु पर्दछ। अनि हामीले चाहिँ बोल्ने बानीहरू, हामीले बोल्ने हरेक शब्दहरू परिवर्तन गर्नुपर्दछ। हामीले मानिसहरूलाई गर्ने व्यवहारहरू, हामीले हरेक कामहरू गर्दाखेरिमा चाहिँ होसियारपूर्वक हामी काम गर्नुपर्दछ। तब चाहिँ हामी अनि धार्मिकतामा डोरिँदछौँ। अनि जब हामी ती नचाहिना त्यो पुराना कामहरू गर्दछौँ, ती स्वभाव, हाम्रो पुराना स्वभावहरू लिएर हिँड्दछौँ, तब हामी धर्म कर्ममा डोरिरहेका हुन्छौँ, धार्मिकतामा होइन, हामी धर्म कर्ममै डोरिरहेका हुन्छौँ। किनभने अन्य जातिहरूले पनि ती कामहरू त गरिरहेका हुन्छन्, अनि त्यही अन्य जाति सरह हामी भएर हिँड्छौँ भने हामी धार्मिकतामा डोरिएका हुँदैनौँ। धार्मिकतामा डोरिनुको लागि चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ जब धार्मिकतामा डोरिनुको लागि तपाईँ र मैले चाहिँ परमेश्वरको वचनमा हिँड्नु पर्दछ र हामी चाहिँ उद्धारताको पोसाक चाहिँ पहिरिनु पर्दछ। हामी चाहिँ बल्ल धार्मिकतामा हामी हिँड्नु सक्दछौँ। जस्तै जब हामी धार्मिकतामा हुँदछौँ भने हामीलाई चाहिँ परमेश्वरले धार्मिकताको पोसाक चाहिँ पहिराइदिनुहुन्छ। हामीलाई यशायाहकै पुस्तक 61:10 पदले भन्दछ, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। आमेन। साँच्चै नै हामी चाहिँ परमप्रभुमा आनन्दित हुनुको लागि चाहिँ हामीले सबै पुराना आदतहरू छोडेर धार्मिकतामा डोरिनु पर्दछ। हाम्रो सबै पुराना ती सम्पूर्ण रीतिरिवाजहरूलाई त्यागेर हामी परमेश्वरमा अगाडि बढ्नु पर्दछ। अनि हाम्रो जीवनमा चाहिँ धार्मिकता, परमेश्वरको धार्मिकता हाम्रो जीवनमा आशिष स्वरूप बर्सिन थाल्छ। अनि हाम्रो जीवन चाहिँ परमेश्वरमा आनन्दितसँग हामी बिताउन सक्छौँ। हाम्रो जीवनमा चाहिँ हरेक कुराबाट हामी विजय पाउन सक्छौँ। जब हामी धर्म कर्मलाई त्यागेर धार्मिकतामा हिँड्दछौँ भने परमेश्वरले हामीलाई आशिषित जीवन दिनुहुन्छ। आमेन।